हामीसँग मन दुईटा हुन्छन्, एउटा लौकिक मन हुन्छ, एउटा अलौकिक मन हुन्छ। लौकिक मनमा रुमलिरहेको व्यक्ति अलौकिक मनमा कसरी हाम फाल्ने र त्यो कसरी टिक्ने? आजको जुन गीताको श्लोक थियो त्यो श्लोकबाट पनि हामीले अलिकति बोध गऱ्यौँ होला कि अर्जुनले जब ईश्वरलाई अप्रमेय भने, नाप्न नसकिने भने, त्यो अर्जुनको पहिलो मन टुटेको र दोस्रो मन उठेको सङ्केत। दुवै मन हामीसँग छन्। चर्म चक्षु पनि हामीसँग छ, प्रज्ञा चक्षु पनि हामीसँग छ। मेरो व्यक्तिगत मन पनि छ, जुन मन तनावले भरिन्छ, चिन्ताले भरिन्छ, यो कम्पित मन पनि छ, अकम्पित मन पनि छ मसँग, चलायमान मन पनि छ, अचल मन पनि मसँगै छ, दुईटै मन मसँग छ। यसलाई उपनिषदहरूले के भन्छन्? एउटा वृक्षमा दुईटा पन्छी बस्छन्, वृक्षको एउटा शाखामा दुईटा पन्छी बस्छन्। एउटा पन्छी सारा सुख दुःख जीवनको त्यसलाई भोग्दछ, अर्को पन्छी मात्र हेरिरहन्छ, तटस्थ भएर हेरिरहन्छ। तटस्थ छ, उदासीन होइन, अलग कुरा हो। एउटा पन्छी त्यो बोटको फल खान्छ, फल खानुभन्दा अगाडिको भोक पनि अनुभव गर्छ, फल खाइसकेपछिको तृप्ति पनि अनुभव गर्छ। तर त्यो तृप्ति यति अल्पकालीन छ कि तृप्ति आएको घन्टा दुई घन्टामा फेरि भोक आउँछ। त यो पन्छी जुन छ, पहिलो पन्छी सारा भोग गर्दा गर्दै पनि शोकमा डुब्छ। पहिलो पन्छी फल नपाउँदा आत्तिन्छ, फल पाउँदा मात्तिन्छ। पहिलो पन्छी केही राम्रो भयो भने म परमाधिपति भएँ भन्ने भ्रम पाल्छ, अलिकति पनि बिग्रियो भने म बर्बाद भएँ भन्ने अर्को भ्रम पाल्छ। यी दुईटै भ्रम हुन्। म ठुलो भएँ भन्नु पनि भ्रम हो, म सानो हुँ भन्ने पनि भ्रम हो, म सम्राट हुँ भन्ने पनि त्यति नै भ्रम हो जति म भिखारी हुँ भन्ने भ्रम हो। यी दुईटै भ्रम पहिलो मनले पालेका हुन् र पहिलो मनमा जीवन बिताउने व्यक्तिका कथा हुन्। त्यही भएर ईश्वरलाई बुझ्ने व्यक्तिले धनी भने, धनी भन्ने शब्द ईश्वरको हो। धनी यानि सारा धन जसको हो। म धनी होइन, म लाल पूर्जावाला होला, ब्याङ्कको मौजदातको प्रमाणपत्रवाला होला, धनी होइन। धनी त ऊ मात्रै हुन सक्छ। पहिलो पन्छीले जीवनको दुःख सुख अनुभव गर्छ, जीवनको जन्म मृत्यु अनुभव गर्छ। पहिलो पन्छी नै तनावमा जान्छ, पहिलो पन्छी नै मादक अहङ्कारले भरिन्छ, पहिलो पन्छी नै जीवनमा सारा उतार चढावको अनुभव गर्छ, जबकि दोस्रो पन्छी बसेर हेरिरहन्छ, हाँसिरहन्छ, मुस्कुराइरहन्छ। दोस्रो पन्छीको लागि यी सारा कुरा, यी लेनदेन, यी व्यवसाय कुनै ठुलो मायने नै राख्दैन। न जन्म ठुलो मायने राख्छ, न मृत्यु ठुलो मायने राख्छ, किनभने जन्ममा पनि हेरिरहेको थियो, मृत्युमा पनि त्यसले हेरि नै रहन्छ, रोगी हुँदा पनि त्यसले हेरिरहेको थियो, निरोगी हुँदा पनि त्यसले हेरिरहन्छ, सुख पनि त्यसले देखिरहेको थियो, भोगिरहेको थिएन। सुख भोग्दैन त्यसले, जो भोग्छ ऊ डुब्छ पनि। दोस्रो पक्षीले सुख भोगेको थिएन, त्यसकारणले उसलाई दुःख भोग्नु पर्दैन। दोस्रो पक्षी जन्मेकै छैन, त्यसकारणले मर्नु पर्दैन। दोस्रो पक्षी जीवनमा जित्न हिँड्दैन, त्यसकारणले हार्नु पर्दैन। ध्यान दिनु होला, हार्नु त्यो व्यक्तिले पर्छ जो जित्न निस्केको छ।
तपाईँ जित्न निस्किनुभयो भने तपाईँ नराम्रोसँग हारेर मर्नुहुन्छ। त्यसकारणले जित्ने व्यक्तिहरूलाई हामी जुन माला लगाइदिन्छौँ त्यसको नाम हार हो। हार लगाइदिन्छौँ हामी, किनभने यहाँ कोही जित्दैन। दोस्रो पन्छी कहिल्यै पनि जित्दैन, जिते जस्तो भ्रममा पर्छ। पहिलो पन्छी कहिले पनि हार्दैन, किनभने उसलाई जित्नु नै छैन। पहिलो पन्छी मात्र छ हुनुको आनन्द लिइरहेको छ। पहिलो पन्छी आफैमा मस्त छ, दोस्रो पन्छीलाई जीवनको सुखभोग चाहिन्छ। पहिलो पन्छी कुनै पनि कुरा सिद्धिन्छ भन्ठान्दैन। पहिलो पन्छीको जीवनमा, पहिलो पन्छीको अनुभवमा वैभव नै वैभव, ऐश्वर्य नै ऐश्वर्य बाहेक केही पनि छैन। पहिलो पन्छीको अनुभव हो प्रेम। अब यसले प्रेम गर्न सक्छ, दिन सक्छ, चाख्न सक्छ, किनभने प्रेम हो आफ्नो विराटताको अनुभव। मेरो हृदय जति ठुलो हुन्छ त्यति नै मेरो हृदयमा धेरै अट्छ, जति धेरै हृदयमा अट्छ त्यति नै ठुलो प्रेम हुन्छ। भगवान बुद्धको प्रेम अपरिसीम छ। हाम्रो प्रेम दुई चारवटा बालबच्चा, आफ्नो गमला, घरखेत इत्यादि सकियो, सकिहाल्यो। पहिलो पन्छीले प्रेमको नाममा गलत सिक्का बेच्छ। अहिले पहिलो पन्छीले नै कुनै युवतीलाई मन पराउने हो, युवकलाई मन पराउने हो। अब एउटा पहिलो पन्छी अथवा पहिलो मन मात्रै जानेको, लौकिक मन मात्रै जानेको व्यक्तिले अर्को लौकिक मन मात्रै जानेको व्यक्तिसँग प्रेमको प्रस्ताव राख्छ। अब त्यो प्रेमको प्रस्ताव पाउने व्यक्तिले पनि आफ्नो दोस्रो मन त जानेको छैन, यही नै ठुलो होला भन्ने ठानेर उसँग प्रेममा पर्छ। अहिलेसम्म जति पनि प्रेमका घटनाहरू भए यी प्रेम होइनन्, यी चाहिँ शतरञ्जका खेल हुन्। घरि तिमी मलाई ढाल, म घरि तिमीलाई ढाल्छु। त्यसकारणले त घर घरमा पति पत्नीको बिचमा कस्तो तनाव छ हेर्नुहोस्, कसले जित्ने भन्ने विषयमा कस्तो सूक्ष्माति सूक्ष्म कस्तो त्यहाँ शक्तिको खेल छ हेर्नु त। हामी प्रेमी प्रेमिकाको बिचमा प्रेमिका चाहन्छन् कि मेरो प्रेमीले मैले भनेभन्दा बाहेक केही पनि नगरोस्, यानि प्रेमिका चाहन्छन् कि मेरो प्रेमी चाहिँ फोटोकपी बनोस्, मौलिक नबनोस्। र प्रेमी पनि चाहन्छ कि मेरी प्रेमिकाले ठिक मैले भनेको मात्रै मानिदियो, सकियो। यानि हत्या, प्रेमीको हत्या गरेर प्रेमिका बाँच्न चाहन्छन्, प्रेमिकाको हत्या गरेर प्रेमी बाँच्न चाहन्छ। स्वतन्त्रता दुवैलाई प्रिय छैन, किनभने स्वतन्त्रता त दोस्रो मनको गुण हो। अब अर्को व्यक्ति दोस्रो मनबाट चल्न थाले पनि मैले कसरी नियन्त्रण गर्ने? आमा बुवा दाजुभाइ दिदीबहिनी कुनै चल्दैन अब। त्यसकारण यसलाई लौकिक मन भनियो। बडो लौकिक मन हो यो, किनभने लोक लाज यसैबाट चल्छ, पहिलो मनबाटै चल्छ। दोस्रो मनलाई तपाईँले अलिकति अनुभव गर्न थाल्नुभयो कि लोकबाट तपाईँ टाढा टाढा हुन थाल्नुहुन्छ। टाढा भइकन पनि टाढा हुँदैन, किनभने दोस्रो मन जुन छ त्यो सबैमा समावेश भइकन पनि सबैबाट मुक्त छ। सबैप्रति राग भइकन पनि विरागता उपलब्ध छ दोस्रो मनलाई। फेरि त्यो कहीँ बाहिरको कुरा होइन, यो मेरो आफ्नो दोस्रो मनको कथा हो। एउटै वृक्षमा बसेका दुईटा पन्छी हुन्, अलग अलग वृक्षमा बसेका होइनन्। एउटा शिष्यको वृक्षमा, एउटा गुरुको वृक्षमा बसेका पन्छी होइनन्। एउटै वृक्षका दुईटा अलग अलग शाखामा बसेका पन्छीहरूको कथा हो यो, चर्चा हो यो। वृक्ष त एउटै हो। अब दोस्रो पन्छी कस्तो छ? दोस्रो पन्छीले अनन्तता देखेको छ। त्यसकारणले म कहिले पनि सिद्धिन्छु, मैले बाँडेर सिद्धिन्छ भन्ने ठान्दै ठान्दैन। त्यही भएर दोस्रो पन्छीको जीवनमा लोभ नै हुँदैन। उसले त देख्छ मैले बाँडेँ भने बढ्छ, किनभने त्यो पनि मेरो जीवनको हिस्सा भयो।
जसलाई मैले केही दिएँ ऊ पनि मेरो जीवनको हिस्सा हुन्छ। दोस्रो पन्छी न मृत्युसँग डराउँछ न जन्मसँग डराउँछ, किनभने दोस्रो पन्छी त ब्रह्माण्ड जब जन्मेको थिएन तब पनि थियो, सारा ब्रह्माण्ड जब लयमा जान्छ तब पनि रहन्छ दोस्रो पन्छी। दोस्रो पन्छी त अव्यय छ, दोस्रो पन्छी अप्रमेय छ, त्यसको कुनै प्रमाणै छैन। किनभने सारा विज्ञान पहिलो मन जानेका व्यक्तिहरूको कथा हो, त्यो सबै पहिलो मनको कथा हो, सारा विज्ञान पहिलो मनको कथा हो। दोस्रो मनमा विज्ञान मर्छ, ज्ञान जन्मिन्छ दोस्रो मनमा। पहिलो मन बडो तनावमा जान्छ, किनभने जे भइरहेको छ त्यससँग ऊ राजी नै हुँदैन। उसले यो भए मात्रै ठिक भनेर आफ्ना केही सिद्धान्त बनाएर हिँडेको छ, त्यो सिद्धान्तसँग मेल खाने कुरालाई ठिक भन्छ, मेल नखाने कुरालाई बेठिक भन्छ। र जीवनमा हाम्रो सबैको अनुभव हो कि सबै सिद्धान्त मर्छन्, कुनै पनि सिद्धान्त काम लाग्दैन। कुनै पनि सिद्धान्त त्यस दिनसम्म सही हुन्छ जुन दिनसम्म नयाँ सिद्धान्त आउँदैन। आज मात्रै एकजना मित्रले भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, भानुभक्त उच्च माविमा कार्यक्रम थियो हाम्रो, त्यहाँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो विज्ञान के हो भन्दा अर्को नयाँ वैज्ञानिकले गलत पुष्टि नगरिसकेको ज्ञानलाई विज्ञान भनिन्छ। गलत भनेर पुष्टि हुन बाँकी ज्ञान त तयारै छ पुष्टि हुन, तयार बनाएर बसिरहेको छ पुष्टि हुन, अर्कोले कुन दिन ढालिदिने हो। त्यही भएर न्युटनलाई आइन्स्टाइनले गलत प्रमाणित गर्नै पर्छ, आइन्स्टाइनलाई हकिन्सले गलत प्रमाणित गर्नै पर्छ। अहिले त हुँदाहुँदै अधिकतम आयु एक साताको मानिन्छ। त विज्ञान त्यो हो जुन गलत पुष्टि हुन बाँकी नै छ, समय मात्रै पर्खेर बसेको छ, बस कुनै न कुनै दिन अर्काले गलत पुष्टि गरिदिइहाल्छ। त दोस्रो मनको लागि यहाँ केही पनि कुरा प्रमेय छैन, नाप्न सकिने नै छैन। दोस्रो मनको लागि यहाँ कुनै पनि कुरा चिन्ता गर्न लायक पनि छैन, किनभने त्यो त जन्मिनुभन्दा पहिलेको अवस्था पनि देखेको थियो, मरेपछि पनि उस्तै छ देखिरहेछ। केही कुरा प्राप्त हुनुभन्दा पहिले पनि देखेको थियो, प्राप्त भइसकेपछि पनि देखेको छ। र दोस्रो मनले प्राप्तिमा सुख र व्ययमा दुःख अनुभव गर्नै सक्दैन, किनभने दोस्रो मन न बढाउन सकिन्छ न घटाउन सकिन्छ। दोस्रो मनमा केही थप्न खोजे पनि थपिँदैन, केही घटाउन खोजे पनि घटाउन सकिँदैन। फेरि यो अन्त कहीँको चर्चा होइन, यो गुरुको मन दोस्रो, मेरो मन पहिलो भन्ने नै होइन। पहिलो र दोस्रो मन कसका हुन्? प्रत्येक व्यक्तिभित्र दुईटा हुन्छ मन। यसलाई लौकिक मन र अलौकिक मन भन्न सकिन्छ, शब्द यदि प्यारो छ भने। शब्द यदि प्यारो छैन भने चलायमान र अचल मन भन्न सकिन्छ, कम्पित मन र अकम्प मन भन्न सकिन्छ, व्यक्ति मन र ईश्वर मन भन्न सकिन्छ। जे शब्द प्यारो हुन्छ त्यो दुईटा हामीभित्रै छ, हामी आफैले अनुभव गरेका छौँ। कोही पनि मान्छेको मृत्यु भयो, परिवारको सदस्यको स्वजनको मृत्यु भयो, छटपटाएर व्यक्ति रुन्छ, पहिलो मन रुन्छ। तर घाट लगेपछि त्यो व्यक्तिसँगै जलेर जाँदैन, घर फर्केर आउँछ। किनभने दोस्रो मनले भन्छ, बाबु त जल्दैन, चिन्ता नगर, जा फर्की। दोस्रो मन त त्यही छ त। अनि पहिलो मन मात्रै भए त त्यही जलिहाल्थ्यो नि। कोही पनि मर्दा म पनि मरिहालेँ नि, सकिहालेँ नि त। अब मेरो प्रेम पात्र मर्दाखेरि म बाँच्नु कुनै सार्थकै भएन, सकिहालेँ, तत्काल बन्द भयो। तर दोस्रो मन त्यहाँभित्र बसेर त्यसले बोलाइरहेको छ कि म पनि त छु नि यहाँ, किन चिन्ता गर्छस्? त्यही व्यक्ति जान्छ घरमा, पहिलो दिन खाना गाह्रो मान्छ, भोलि दिनदेखि घिउ भात खान्छ। दसौँ दिनको दिन जानुभयो भने उसले तपाईँलाई पनि हँसाउँछ। तपाईँ उसलाई के सान्त्वना दिन जानुभयो अथवा तपाईँलाई पनि हँसाएर फिर्ता गरिदिन्छ। किन? दोस्रो मन पनि त छ नि त। हामीसँग दोस्रो मनको अनुभव नभएको होइन, हामी सबैसँग अनुभव।
शाश्वतताको अनुभव हामीसँगै छ, सबैसँग छ। प्रेमको अनुभव हामी सबैसँग छ। मात्र एउटा कुरा नभएको हो, त्यो के हो? अनुभवमा गहिराई नभएको मात्रै हो र निरन्तरता नभएको मात्रै हो। एउटा गहिराई भएन अनुभवमा, म बार बार दोस्रो मनलाई देखिनँ र त्यहाँ टिक्न सकिनँ। बार बार दोस्रो मनलाई मैले देख्ने हो भने त्यहाँ टिक्न पनि मलाई सजिलो हुन्थ्यो। किनभने जब निष्फिक्री रहने मन उपलब्ध छ भने किन फिक्री गर्नु जिन्दगीको? निश्चिन्त मन पनि मेरो हो भने यो चिन्ता गर्ने मन कति दिन बोकेर हिँड्नु? एकपटक आफ्नो गहिराईमा गएर दोस्रो मन देखेको व्यक्ति पहिलो मनमा फर्किने गाह्रो हुन्छ। फर्किन्छ, लोकाचारको लागि फर्किन सक्छ, तर जसले अब हिरा देख्यो, हिरा खल्तीमा हाल्यो, उसले अब हिरा फालेर ढुङ्गा हाल्ला खल्तीमा, पत्याउन गाह्रो हुन्छ। पहिलो मनले हामीलाई पोलेको छ, जलाएको छ। सारा दुःख, चिन्ता, तनाव, अशान्ति, कलह सबै पहिलो मनका हुन्। यो जम्मै जसले देखिसकेको छ पहिलो मनको व्यथा, यसले देखेको छ त्यो आगो। अब त्यो आगो कति दिन बोकेर हिँड्छ? शीतलता, त्यो कमलको फुल कसैले भेट्यो भने हातमा आगो किन बोकेर हिँड्छ यसले? त्यो मूर्खता कसैले पनि गर्दैन। त्यसकारणले दोस्रो मनमा कसरी बाँच्ने भन्दा पनि दोस्रो मनलाई बोध कसरी गर्ने, दुईटा प्रक्रियाले बोध गर्न सकिन्छ। एउटा, जीवन जिउने ढङ्ग अलि फरक गरिदिउँ, अलिकति विराटता सोचौँ, अलि लामो हेरौँ, दिगो हेरौँ, आफ्नो सोचाइमा, बोलीमा, व्यवहारमा दिगोपन ल्याउँ, लामो हेरौँ, विराटतातिर ध्यान दिउँ, आफ्नै अलि ठुलो रूप, the larger I हेर्न थालौँ। त्यसले बिस्तारै बिस्तारै मभित्र रहेको दोस्रो मनको प्रतिबिम्ब देखाउन थाल्छ बिस्तारै। ए, सक्दो रहेछु नि मैले, ठुलो आँटे पनि त सक्दो रहेछु नि, ठुलो गरे पनि त सक्दो रहेछु नि। त्यही भएर हामी ऐश्वर्य विज्ञान कार्यक्रम चलाउँछौँ, व्यक्तित्व विज्ञान कार्यक्रम चलाउँछौँ। किनभने अलि मभित्रको अलि ठुलो म नचिनाइकन त्यससँग प्रेम हुँदैन, त्यससँग आस्था हुँदैन, श्रद्धा हुँदैन, त्यसलाई खोजौँ भन्ने नै लाग्दैन। सानो मनबाट माथि उठौँ, दिन थालौँ, लिने, अरूबाट खोज्ने, अरूले गर्दै हुन्थ्यो भन्ने मन चाहिँ पहिलो मन हो त्यो। दोस्रो मन त दाता हो, दोस्रो मन त दानी हो, दोस्रो मन त उदार हो। दोस्रो मनको त दिएरै कहिले पनि थाक्दैन, त्यस्तो कथा हुन्छ दोस्रो मन। एउटा त यो तरिका हो, बाहिरबाट जीवनशैली, जीवन दृष्टि परिवर्तित गरिदिउँ, त्यो हामी आजै गर्न सक्छौँ। भावमा, सोचमा, बोलीमा, व्यवहारमा विराटता ल्याउँ, समग्रता ल्याउँ र अलि ठुलो आँखाले जीवनलाई हेरौँ। मसँग त्यही कुरा मात्रै गुम्न सक्छ जुन मसँग पहिले थियो। हरेक कुरा गुम्दाखेरि मसँग थियो भन्ने याद आउने मात्रै हो। यहाँ गुमेर केही पनि गुम्दैन। हरेक गुमाइमा, हरेक मृत्युमा यो व्यक्ति मसँगै थियो भन्ने थाहा हुन्छ। आफ्नै विराटताको अनुभव हो कसैको मृत्यु पनि, सही आँखाले हेऱ्यो भने आफैभित्रको दोस्रो मनको अनुभव बन्छ मृत्युसम्म पनि। घाटा लाग्छ जीवनमा, दुःख लाग्छ, अलिकति हेरौँ त आँखा बन्द गरेर, घाटा दुःख कति बेर पो टिक्छ र? कोही नजिकको साथीको फोन आयो भने एकछिनलाई घाटा बिर्सिन्छु, कति पो टिक्छ र त्यो? बाहिर छाला बराबर हो, अलिकति उक्कायो भने भित्रको दोस्रो मन भेटिहालिन्छ। एउटा त तरिका यो हो, यो सामान्य तरिका हो, सबैले गर्ने तरिका हो। दोस्रो तरिका ध्यान हो। ध्यानमा के हुन्छ, हामी पहिलो मन छोडेर दोस्रो मनमा जान्छौँ। त्यही भएर ध्यानमा हामी तटस्थता सिकाउँछौँ जहिलेसुकै। बन्द आँखाले सबै कुरा हेर्नुहोस्, सबै सुन्नुहोस्, जे हुन्छ हुन दिनुहोस्, श्वास आउँछ जान्छ त्यसप्रति ध्यान दिनुहोस्। अर्थ के हो? तटस्थता सिकाएको न हो, उदासीनता होइन, तटस्थता सिकेको हो। हरेक ध्यान दोस्रो मनको खोजी हो, आफैभित्र रहेको दोस्रो मनतिरको एउटा अर्को कदम हो हरेक ध्यान। त्यसकारणले गरेको ध्यान कहिले पनि खेर जाँदैन। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात। अलिकति पनि धर्मको पक्षमा लिएको कदम कहिल्यै पनि खेर जाँदैन। धर्म के हो? दोस्रो मनको पहिचान गर्ने हरेक कुरा धर्म हो। पहिलो मनमै टिक्ने हरेक कुरा पाप हो। आफ्नो दोस्रो मनको खोजी र अरूको दोस्रो मनको खोजी पुण्य हो। त्यही भएर दानलाई हामीले पुण्य भन्यौँ, चोरीलाई पाप भन्यौँ। चोरीमा व्यक्ति पहिलो मनमा खुम्जिन्छ, दोस्रो मन सक्रिय होस् र तपाईँ चोर्नुहोस्, यो असम्भव हुन्छ, कहिले पनि आउँदै आउँदैन, सक्दै सक्दैन। दोस्रो मन त दाता मन हो, चोर मन त पहिल्यै हो। पहिलो मन मात्रै सक्रिय भइन्जेलसम्म चोरीबाट कहिले पनि मुक्त हुन सकिँदैन, केही न केही चोरिरहन्छ मान्छेले। ध्यानमा हामी दोस्रो मनको गहिराईको बोध गर्न थाल्छौँ र त्यहाँबाट एउटा आत्मविश्वास जन्मिन्छ। अब ए मसँगै रहेछ नि त यो मन पनि, यससँग म बाँच्न सक्छु त। बिस्तारै बिस्तारै अभ्यास प्रारम्भ हुन्छ, बिस्तारै अभ्यास प्रारम्भ हुन्छ, रातारात हुँदैन। बिस्तारै बिस्तार के हुन्छ, आज म मेरो नयाँ गुण देख्छु ध्यानमा, ओ यस्तो पनि रहेछु नि म, बिस्तारै त्यो जीवन बन्छ। फेरि नयाँ गुण देख्छु, फेरि त्यो जीवन बन्छ। समय लाग्छ, समय लाग्छ। शरीर परिवर्तन हुन, शरीरका कोष कोष परिवर्तन हुन 3 महिनादेखि 12 महिना लाग्छ भने दोस्रो मन भेटिसकेपछि जीवनको शैली परिवर्तन हुन 3 देखि 12 वर्ष लाग्न सक्छ। त्यसकारणले कुम्भ मेलाको आयोजना गरियो, 12 वर्षीय कुम्भ मेला। कि बाबु तिमी पर्ख, 12 वर्ष त पर्ख कमसेकम, हतार नगर, गहिरिन देऊ यी गुणहरूलाई जीवनमा। किनभने तिमीले जुन पाइरहेका छौ चान्चुन होइन, त्यो चान्चुन होइन। दोस्रो मन साक्षात ईश्वर मन हो, त्यही सच्चिदानन्दको मन हो मभित्र रहेको, त्यही मन हो। त्यसमा डुब्न समय लाग्छ, किनभने नि कति जन्म जन्मसम्म म पहिलो मनमै थिएँ, सारा अभ्यास पहिलो मनको छ। घरमा पनि सबैले त्यही सिकाउँछन्, कार्यालयमा पनि त्यही सिकाउँछन्, विद्यालयमा पनि त्यही सिकाउँछन्, विश्वविद्यालयमा पनि त्यही सिकाउँछन्, राजनीतिले पनि त्यही भन्छ, हुँदाहुँदै धर्मले पनि त्यही भन्छ। सारा तालिम त पहिलो मनको छ। दोस्रो मनतिर जान खोज्दा व्यक्ति एक्लै बन्छ, निर्जन एकान्तमा व्यक्ति जान्छ। त्यसकारणले ध्यान गर्ने प्रयास व्यक्तिहरूले सितिमिति गर्दैनन्, बडो हिम्मतिलो चेतनाले मात्रै ध्यान गर्छ। किनभने ध्यानमा सारा संसारले भनेका कुराको विरोधमा हिँड्नुपर्ने हुन्छ। संसार लुट्न खानमा भरोसा गर्छ, ध्यान गर्न थाल्ने बित्तिकै भित्रबाट बाँड्ने स्वभाव जन्मिन थाल्छ। संसारले जित्नुको भाषा बोल्छ, जित बाहेक केही पनि भन्दैन। भनाइ नै के छ संसारको? जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। यो संसारको निपट संसारको भाषा हो। यो भित्रको भाषा जुन नयाँ भाषासँग अभ्यस्त हुनुपर्छ। जो हारा वही सिकन्दर, जो जिता वही बन्दर। बाँदर पनि दुईटा बाँदर झगडा गरेको हेर्नुहोस् त, जित्नुको आनन्द कति लिन्छ। कुकुर झगडा गरेको हेर्नुहोस्, जित्नुको आनन्द लिनु भनेको त्यही तलमा झर्नु हो। त्यहाँ न जित छ न हार छ, त्यहाँ त शाश्वतता छ। त्यही भएर परमधाम भनियो त्यसलाई। त्यो परम हो। त्यहाँ जित पनि त्यहीँ पुग्छन्, हार्ने पनि त्यहीँ पुग्छन्। हारेर पनि तपाईँ त्यहीँ पुग्नुहुन्छ, जितेर पनि तपाईँ त्यहीँ पुग्नुहुन्छ भने किन बेकार दुःख गर्नुहुन्छ?
त्यो दोस्रो मन, त्यो बोध मनलाई भेट्ने विज्ञानको नाम हो ध्यान। र एकपटक ध्यानले देखाइसकेपछि बिस्तारै बिस्तारै अन्तर्दृष्टि खुल्दै खुल्दै जाने हो। जीवन व्यवहार बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाने हो। र जे बिस्तारै हुन्छ त्यो दिगो हुन्छ। जुन रातारात हुन्छ फेरि भोलि त्यो अर्कोतिर जान्छ। गुरु मलाई पहिलो दिन ध्यान लाग्यो भन्ने मान्छे अलि दिनपछि नाकमुख नदेखाउने गरी भागिसकेको हुन्छ। जो अलि प्रयास गर्छ बिस्तारै बिस्तारै, केही दिनको प्रयासपछि गुरु आज मैले ध्यानको यति झिल्का देखेँ भन्छ, त्यो व्यक्तिको लागि ध्यानको झिल्का पनि महत्त्वपूर्ण हुन्छ। एउटा सानो अनुभव पनि यो व्यक्तिको लागि संसार पाए जस्तो हुन्छ। अब यो व्यक्ति टिक्छ अध्यात्ममा। जसलाई रातारात भयो उसले त्यसको मूल्य कहिले पनि बुझ्दैन, कहिले पनि बुझ्दैन। दोस्रो मनको गुण हो धैर्य। परम धैर्यवान छ दोस्रो मन, परम। त्यही भएर भगवान शिवले भन्नुहुन्छ शिवसूत्रमा, आत्मा रङ्गमञ्च हो। दोस्रो मनको पवित्र रूपलाई आत्मा भनिन्छ र त्यो रङ्गमञ्च हो। त्यो त्यहाँका नायक नायिका होइन, त्यो मञ्च प्रदान गर्छ त्यसले। त्यहाँ जीवनका सबै खेल हुन्छन्, अन्तमा खेल समाप्त हुन्छन्, रङ्गमञ्च कहिले पनि समाप्त हुँदैन। आजको सो सकियो यानि कि फिल्म हल सकियो, रङ्गमञ्च त जारी रहन्छ। दोस्रो मन रङ्गमञ्च हो। पहिलो मनको बाँदर त्यहाँ आएर चटक देखाउँछ, अनि लीला समाप्त भएपछि मरे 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 भनेर जान्छ। फेरि अर्को बाँदर आउँछ, फेरि त्यही गर्छ, त्यसैलाई नयाँ नयाँ जन्म भनिन्छ। त्यो दोस्रो मन महारङ्गमञ्च हो। त्यहाँ देख्ने टिक्ने तरिका ध्यान हो। जीवनशैलीमा परिवर्तनले पनि हामीलाई सजिलो बनाउँछ, सजिलो मात्रै बनाउँछ, गहिरो बनाउँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।